प्रेतनापति समन्वयात्मक दुई दिने बैठक आयोजना। नेपाली सेना जनताको आस्था र भरोसाको धरोहर रहेको रक्षा मन्त्री राईको भनाई। भविष्यका सुरक्षा चुनौतीलाई सामना गर्न विभिन्न रणनीति तथा समन्वय प्रणालीलाई समयानुकूल विश्लेषण गरी प्रभावकारी उपायहरू पहिल्याउन सम्मेलन सहयोगी सिद्ध हुने प्रधान सेनापतिको विश्वास। कर्साबलाई केटीकाण्ड लागेपछि 5 वर्षसम्म बढुवा रोक्ने र शान्ति मिसनमा जाने लोभले सशस्त्र प्रहरीका 8 जनाले डाँका चोरीका अभियुक्तलाई बुझाए रकम। दर्शकवृन्द, समाचारमा स्वागत छ। रक्षा मन्त्री मनवीर राईले राष्ट्र सेवाप्रति देखाएको अविचलित समर्पण भावबाट नेपाली सेना नेपाली जनताको आस्था र भरोसाको धरोहरका रूपमा स्थापित भएको बताएका छन्। बिहिबारदेखि सुरु दुई दिने प्रेतनापति समन्वयात्मक बैठक 2081लाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तनबाट सिर्जित चुनौती, प्रविधि लगायत कृत्रिम बौद्धिकताले निम्त्याउन सक्ने चुनौतीलाई समेत सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने बताएका हुन्। रक्षा मन्त्री राईले विश्वको बदलिदो भू राजनैतिक परिवेश, ध्रुवीकरण, हालको अन्तर्राष्ट्रिय परिवेश तथा विभिन्न स्थानमा चलिरहेको द्वन्द्वहरूले हाम्रो देशमा पनि कुनै न कुनै प्रभाव पार्ने उल्लेख गर्दै त्यसका लागि सदैव चनाखो हुनुपर्ने बताएका छन्। प्रधान सेनापति अशोकराज सिग्देलले नेपालको संविधानले निर्दिष्ट गरेका जिम्मेवारी तथा राष्ट्रिय सुरक्षा नीतिले औल्याएका अन्तर्निहित कार्यहरू सम्पादन गर्न नेपाली सेना सदैव प्रतिबद्ध रहेको बताएका छन्। उनले हालको विश्व सुरक्षा परिस्थिति बहुआयामिक दृष्टिकोणले थप संवेदनशील, जटिल र अन्यलपूर्ण बन्दै गइरहेको अवस्थामा आन्तरिक र बाह्य परिस्थितिमा आउन सक्ने उतार चढावले नयाँ प्रकृतिका सुरक्षा चुनौती सिर्जना हुने सम्भावना रहेको उल्लेख गरेका छन्। प्रधान सेनापति सिग्देलले भविष्यका सुरक्षा चुनौतीलाई सामना गर्न विभिन्न रणनीति तथा समन्वय प्रणालीलाई समयानुकूल विश्लेषण गरी प्रभावकारी उपायहरू पहिल्याउन सम्मेलन सहयोगी सिद्ध हुने विश्वास व्यक्त गरेका छन्। नियमित अर्धवार्षिक रूपमा सञ्चालन हुने उक्त बैठकमा आफ्नो जिम्मेवारी क्षेत्रको वस्तुस्थिति, सम्पादन गरेका कार्यहरूको समीक्षा एवं सुझाव प्रस्तुत गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सम्मेलनमा नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशनालय, निर्देशनालयका प्रमुखका साथै प्रेतनापतिहरूको सहभागिता रहेको छ। कार्यक्रममा बलाधिकृत, बलाध्यक्ष, रथीवृन्द, निमित्त रक्षा सचिव एवं रक्षा मन्त्रालय र नेपाली सेनाका अधिकृतहरूको उपस्थिति रहेको थियो। यसैबीच लेफ्टिनेन्ट कर्णेल गंगाबहादुर विष्टमाथि 5 वर्षसम्म बढुवा रोक्ने सजाय प्रधान सेनापति अशोकराज सिग्देलले सदर गरेका छन्। सैनिक ब्याटल स्कुलमा कार्यरत रहँदा विष्टले सैनिक अनुशासन र आचरण उल्लङ्घन गरेको भन्दै सैनिक अदालतमा उजुरी परेको थियो। ब्रिगेडियर पवन खत्रीको अध्यक्षतामा गठित सैनिक अदालतले उनलाई दोषी ठहर गरेको छ। सेनापति अशोकराज सिग्देलले उसको फैसला सदर गरेपछि बढुवामा 5 वर्षसम्म ब्रेक लागेको हो। यसैबीच रक्षा मन्त्रालयले पहिलो 4 वर्षे सेवा अवधि पूरा हुने बित्तिकै लागू हुने गरी किरण केसी र मानबहादुर महराको म्याद थपेको छ। केसी सुदूरपश्चिम पृतना हेडक्वार्टरमा छन् भने महरा सैनिक सचिव विभागमा काम गर्दैछन्। केसीको मङ्सिर 8 गते पदावधि समाप्त भएको थियो। अब 2082 साल साउन 26 गतेसम्म पदमा कायम रहनेछन्। त्यसैगरी महराको 2081 मङ्सिर 30 गते सकिएको पदावधि 2082 भदौ 15 गतेसम्म कायम भएको छ। एकातिर यी दुई जर्नलको पदावधि थपिएको छ भने अर्कोतर्फ पदावधि तथा उमेर हदका कारण 5 जना सैनिक अधिकृतले अवकाश पाएका छन्। टङ्क प्रसाद भट्ट र नवराज गुरुङ मङ्सिर 3 गतेदेखि अवकाशमा गएका छन्। भट्ट सैनिक सचिव विभागको अतिरिक्त समूहमा थिए भने गुरुङ समारोह सञ्चालन निर्देशनालयमा रहेका थिए। यसैबीच सशस्त्र प्रहरीका 8 सुरक्षाकर्मीलाई संयुक्त राष्ट्रसङ्घको युएन शान्ति मिसनमा पठाइदिने भन्दै रकम लिएर ठगेको आरोपमा पक्राउ परेका व्यक्ति डाँका चोरीमा समेत मुद्दा चलेका व्यक्ति रहेको खुलेको छ। सशस्त्र प्रहरीका 8 सुरक्षाकर्मीलाई ठगेको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 2 का 27 वर्षीय दिनेश सापकोटा यसअघि डाँका चोरीदेखि बैंकिङ कसुर, ठगी र आपराधिक लाभको कसुरमा पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेको खुलेको हो। उनी पक्राउ परेपछि प्रहरीले क्रिमिनल रेकर्ड सिस्टम CRS जाँच गरेको थियो। सो क्रममा उनी विरुद्ध यसअघि डाँका चोरी, बैंकिङ कसुर, ठगी र आपराधिक लाभ गरी 4वटा कसुरमा मुद्दा चलेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताएका छन्।
सापकोटा समेतका व्यक्तिले 26 साउन 2078मा सिन्धुपाल्चोकको नौबिसे स्थित बलेफी जलबिरे सडक खण्डमा डाँका चोरी गरेको भन्दै सिन्धुपाल्चोक जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। उनै सापकोटा पछि बैंकिङ कसुरदेखि ठगी र आपराधिक लाभको कसुरमा समेत संलग्न भएर मुद्दा समेत चलेको व्यक्ति रहेको प्रहरीको भनाइ छ। पटक पटक फौजदारी मुद्दा चलेका उनै सापकोटाले सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरूलाई आफू प्रहरीको असै भएको बताउँदै ठगी गरेको पाइएको छ। चितवन ब्युरोमा कार्यरत प्रहरीको असै बताएर सशस्त्र प्रहरीका 8 सुरक्षाकर्मीलाई शान्ति मिसनमा पठाइदिने भन्दै उनले रकम असुलेका थिए। राजनैतिक तथा प्रशासनिक तर्फका उच्च ओहदाका व्यक्ति र माथिल्लो तहका सुरक्षाकर्मीसँग आफ्नो निकट सम्बन्ध रहेको भन्दै सापकोटाले विश्वास दिलाउने गरेको अपराध अनुसन्धान कार्यालयका अनुसन्धान अधिकृत रोशन खड्का बताउँछन्। विश्वास दिलाउन उनले उच्च तहका व्यक्तिसँग खिचिएका तस्बिरहरू समेत देखाउने गरेको उनको भनाइ छ। त्यसपछि विश्वासमा पारेर उनले सशस्त्र प्रहरीका जवानदेखि वरिष्ठ हौलदारसम्म 8 जनाबाट 11,30,000 रुपैयाँ लिएर ठगेको खुलेको छ। मिसनका लागि भनेर नक्कली असैलाई रकम बुझाउनेहरूलाई समेत सशस्त्र प्रहरीले कारबाहीको प्रक्रिया अघि बढाएको छ। कारबाही गर्न लागेकाहरूमा वरिष्ठ हौलदार भीमप्रसाद सुवेदी र हौलदारहरू टुकबहादुर थापा, राजकुमार लामा, ईश्वर कार्की, वेदबहादुर तामाङ छन्। यसैगरी सहायक हौलदारहरू कमल बानिया, कुमार आलेमगर, शङ्कर थापा र जवान यज्ञ खत्रीमाथि पनि कारबाही प्रक्रिया अगाडि बढाइएको छ भनेर अनलाइन खबरमा समाचार प्रकाशित छ। उनीहरूमाथि अहिले आन्तरिक छानबिन भइरहेको सशस्त्र प्रहरीका प्रवक्ता तथा डीआईजी कुमार नेउपानेले बताएका छन्। प्रहरीले माग गरेमा फौजदारी मुद्दा चलाउन पठाउने सम्मको हाम्रो तयारी छ, प्रवक्ता नेउपानेले भने, होइन भने कसुरको अवस्था हेरेर विभागीय कारबाही गर्छौं। सशस्त्र प्रहरी स्रोतका अनुसार ठगीको मुख्य भूमिकामा हौलदार टुक बहादुर देखिएको भन्दै उनलाई बर्खास्तीसम्म गर्ने तयारी प्रहरीको छ। टुक बहादुरले नै नक्कली असै सापकोटासँग सशस्त्रका अरू सुरक्षाकर्मीको सम्पर्क गराएको आन्तरिक छानबिनबाट खुलेको छ। टुक बहादुरको 8 सुरक्षाकर्मीलाई कनेक्सन गराउनेदेखि 3 जना सुरक्षाकर्मीको रकम समेत आफै बुझेर दिएको पाइएको छ। उनको कसुर हेर्दा गम्भीर प्रकृतिको देखिएकाले बर्खास्तीका लागि समेत लेखेर पठाउन लागेका छौं, एक अनुसन्धान अधिकृतले भनेका छन्। बाँकीको हकमा भने कसुरको प्रकृति हेरेर विभागीय कारबाही गर्ने सशस्त्र प्रहरीको तयारी छ। उनीहरूको समेत रकम फसेको हुँदा एक तरिकाले हेर्दा पीडित पनि देखिन्छ, तर मिसनका लागि भन्दै रकम बुझाएपछि गैर कानुनी पनि देखिएको छ। पहिला रकम फिर्ता गराउने वातावरण गरेर उनीहरूलाई पनि विभागीय कारबाही गर्छौं, सशस्त्र प्रहरीका एक अधिकारी भन्छन्। एक पटकमा 18-20 लाख रुपैयाँ कमाई हुने भएपछि शान्ति मिसनमा जान लोभिएका 8 सुरक्षाकर्मीले प्रति व्यक्ति 6 लाख रुपैयाँको दरले रकम बुझाएका थिए। तर रकम लिएर नक्कली असै सापकोटा सम्पर्कविहीन भएपछि उनीहरूले ठगिएको महसुस गरेका थिए। रकम बुझाएर armed police unit FPU mission जान लागेको खुलेपछि यस विषयमा सशस्त्र प्रहरीको हेडक्वार्टरले गोप्य रूपमा आन्तरिक छानबिन गरेको थियो। सशस्त्रका डीएसपी नवराज बोराको अध्यक्षतामा 7 सदस्यीय समिति बनाएर छानबिन गरिएको थियो। उक्त समितिले 21 पुसमा प्रतिवेदन बुझाएको थियो। आन्तरिक छानबिनबाट प्रहरीको असै बताउने व्यक्तिले ठगी गरेको खुलेपछि सशस्त्र प्रहरी हेडक्वार्टरले प्रहरी प्रधान कार्यालयलाई पत्र लेख्दै छानबिन गरिदिन आग्रह गरेको थियो। 27 माघमा प्रहरी प्रधान कार्यालयलाई पत्र लेख्दै सशस्त्र प्रहरीको मानव स्रोत विभागका एआईजी वंशी दाहालले घटनाबारे अनुसन्धान गर्न आग्रह गरेका थिए। त्यसपछि नेपाल प्रहरीको अपराध अनुसन्धान कार्यालयले उक्त विषय छानबिन गरेर नक्कली असै सापकोटालाई पक्राउ गरेको हो। ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर सापकोटा विरुद्ध अनुसन्धान भइरहेको छ। यस्तै सशस्त्र प्रहरी बलका 3 जना वरिष्ठ उपरीक्षक एसएसपीहरूलाई नायब महानिरीक्षक डीआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। बिहिबार बसेको बढुवा समितिको बैठकले बढुवा सिफारिस सूची प्रकाशन गरेको हो। डीआईजी बढुवाको पहिलो नम्बरमा कृष्ण ढकाल छन्। उनी सशस्त्र प्रहरी स्थापनापछि इन्सपेक्टरमा भर्ना भएका पहिलो अर्थात् सिसम 1 का अधिकृत हुन्। सिसम 2 का दिपेन्द्र कुँवर र विष्णुप्रसाद भट्ट डीआईजीमा सिफारिस भएका छन्। बढुवामा प्रतिस्पर्धामा रहेका सिसम 1 का मनिष थापा छुटेका छन्। उनी ढकालसँगै 2059 कार्तिक 26मा सेवा प्रवेश गरेका थिए। बढुवा सिफारिस भएका भट्ट हाल युएन मिसन अन्तर्गत सोमालियामा कार्यरत छन्। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक मध्येमा 1 नम्बर वरीयताका कृष्ण पाठक पनि छुटेका छन्। उनी नेपाल प्रहरीको प्राविधिक तर्फबाट सशस्त्रमा प्रवेश गरेका थिए। पाठकले एपीएफ कमान्ड तथा स्टाफ कलेज पास गरेका छैनन्। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्रमा डीआईजी हुन स्टाफ कलेज पूरा गर्नुपर्छ। यस्तै सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन शिक्षालय कुरिन्टारले 588 जना विद्यार्थीलाई विपद उद्धार तालिम प्रदान गरेको छ। तालिम दिएर सशस्त्रले 588 जना विद्यार्थी स्वयंसेवक तयार गरेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले।
जानकारी दिएका छन्। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा तिवारीले भने, सशस्त्र प्रहरीको कुरिन्टार शिक्षालयले तालिम दिएर 588 जना विद्यार्थी स्वयंसेवक तयार गरेको छ।